छटपट छटपट भए जस्तो हुने, त्यो शब्द सुने कि एकदम असहज हुने, त्यो कोरोना भाइरस लाग्यो भनेर न्युज हेर्न थालेपछि बेचैन हुने, कसैले आयो रे अब के गर्ने अब भनेर कसैले सुनाइदियो भने विरक्त लाग्ने, मनै खिन्न भए जस्तो हुने, असहज हुने। अनि अर्को कुरा भनेको चाहिँ अब के होला, अब के होला, बर्बाद होला, सिद्धिएला भनेर पिर हुने, बच्चाहरू मर्लान् भनेर, आफन्तहरू कोही मृत्यु भइहाल्ला भनेर म पनि मेरो केही दुर्घटना भइहाल्ला कि मलाई लागिहाल्ला कि अलिकति रुगा लाग्न खोज्ने बित्तिकै मलाई लाग्यो कि भनेर जस अत्यास, घबराहट, बेचैन, डर, चिन्ता र एकदमै असहज स्थितिका अनि बच्चाहरू कहीँ गयो भने सातो उड्ने, अलि बाहिरतिर गयो भने नि श्रीमान पनि कतै जान नपऱ्यो हुन्थ्यो जस्तो, कोही मलाई भेट्न अलि पछि हेर्दै जानु, कोही मलाई भेट्न आउने बित्तिकै मनै एकदम असहज भएर बेचैन भएको स्थिति पनि आउन सक्छ। यसलाई चाहिँ एन्जाइटी डिसअर्डर भन्छ।
के सामाजिक सञ्जाल फेसबुक, युट्युब जस्ता माध्यमबाट जुन जुन खालको सामग्रीहरू आएका छन् कोरोना सम्बन्धी निकै भ्रम फैलाउने सामग्रीहरू पनि हामीले त्यहाँ धेरै भेट्न सक्छौँ। त्यसैको प्रभावको कारण यो डर र चिन्ता बढेको हो भनेर हामीले विश्लेषण गर्न सक्छौँ।
भूकम्प हुँदा ताका जुन भूकम्प एकचोटि गयो, 12 गते गइसकेपछि त्यसपछि केही दिनपछि मान्छेहरूलाई अब ठुलो भूकम्प आउनेवाला छ, हामी बर्बाद हुन्छौँ, जमिनमा भएकाहरू नि जमिन चिरिन्छ वा रे, अनि के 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 भनेर यो अफवाह फैलाइसकेपछि त्यसपछि मानसिक समस्याहरू यति बढ्यो, यति असहज भयो, मान्छेलाई पिटिएसडी भयो, एन्जाइटी, जिएडी भयो, पेनिक डिसअर्डर भयो र कतिलाई त डिप्रेसन पनि भएको छ। भनेको मतलब त्यो स्थितिमा मान्छेलाई गाह्रो छ भने यो स्थिति त देखिदेखि मान्छे नचाहिने पर्ने स्थिति। अस्ति त मान्छे भए सजिलो हुन्थ्यो नि त भूकम्पको बेलामा त, मान्छे साथीसँगै आफन्त भयो भने सजिलो हुने केस हो। अहिले त मान्छे भयो भने गाह्रो हुने केस हो, मान्छेसँगै नजिक आइदियो भने पीडा हुने केस हो भनेपछि त झन् यसका कारणले मानसिक समस्या एकदमै बढ्न सक्छ। त्यस कारण अहिले के सचेत रहौँ भने अनावश्यक त्यो फेसबुकतिर अहिले धेरै ध्यान नदिनु पर्दैन, बच्चाहरूसँग रमाउने, साथीहरूसँग रमाउन थाल्ने, अब इन्टरटेनमेन्टको साधनहरू खोज्नतिर लाग्ने, हामीले बच्चा बच्चामा खेलेका खेलहरूतिर जानतिर ट्राई गर्ने। यो अनावश्यक मिडियामा जस्तै अब अहिले त यो युट्युबकोहरू अरू अन्य यो न्युज पोर्टलहरूले चाहिँ त्यत्तिकै आफूलाई हिट बनाउनको लागि अनेक, किनभने यो राम्रो सूचना सँग सम्बन्धित राम्रो एक्ट पनि छैन, कानुन पनि राम्रो आएको छैन। त्यस कारणले चाहिँ जसले जे गर्दै नि हुन्छ भनिएको अवस्थामा जसले प्याचा प्याचा केही पोस्टहरू गरिदिइराखेका हुन्छन्, त्यो पोस्टमा चाहिँ यस्तो मानसिक समस्या भएकाहरू अथवा सेन्सिटिभ पर्सनहरू, संवेदनशील व्यक्तिहरूले चाहिँ त्यो पोस्टले एकदम डिस्टर्ब गर्छ। त्यस कारण सकेसम्म कसैले पोस्ट गर्नु जरुरी छैन। यदि गरिहालेछन् भने पनि हामीले अब आफैले नहेर्दैपछि आनन्द हुन्छ नि। सकेसम्म त्यो पोस्टहरू अलिक फास्ट गरिदिने, त्यो डिटेलमा खोजेर आधिकारिक मिडियाहरू विशेषतः निरन्तर चलिराख्ने एफएमहरू अनि राम्रा राम्रा भनेको मतलब अलि चलेको डेली न्युजहरू र राम्रो न्युज पोर्टलहरू तिनीहरूको र अनि टेलिभिजनहरू बाहेकको चाहिँ अनावश्यक विश्वास गर्नुहुन्छ भने त्यसले दुःख पाउनुहुन्छ। त्यस कारण त्यो अनावश्यक विश्वास नगर्ने, त्यस्तै पऱ्यो भने आफ्नो नजिकको अलि आधिकारिक अब के भन्छ एफएमलाई अथवा टेलिभिजनलाई अथवा मिडियालाई अथवा मिडियाको कोही व्यक्तिलाई चाहिँ फोन गरेर अथवा नेपाल प्रहरीलाई फोन गरेर अथवा कसै अलिक विज्ञलाई फोन गरेर अलिक जान्ने ज्ञानीलाई सोध्नुपर्छ। अनावश्यक तरिकाले जो पाए त्यहीको कुरा सुन्नु भने चाहिँ बेचैन चाहिँ बढ्छ।
अनि अहिले इन्टरनेटको पहुँचमा धेरै मानिसहरू छन् र हातमा मोबाइल छ, एकैछिन पनि इन्टरनेटबाट टाढा रह्यो भने एउटा छटपटी हुने खालको अवस्था देखिन्छ। अब यो कोरोनाको त्रासबाट मुक्त हुन इन्टरनेटको सही सदुपयोग गर्ने कि इन्टरनेटबाट टाढै रहने केही दिनको लागि?
आफूलाई एन्जाइटी भएकोले त टाढा रहनै पर्छ। एन्जाइटी भनेको एकदम बेचैन हुने मानसिक समस्याले त टाढा रहनै पर्छ। अर्को अलिक सचेत वर्ग छ जो चाहिँ बेचैन हुने, बेचैन भएको छैन, बेचैन हुन सम्भावना भएकोले चाहिँ त्यस्तो पोस्टहरू सेयर नगरिदिने, त्यस्तो पोस्टहरू खोलेर नहेरिदिने, त्यस्तो पोस्टहरूको बारेमा बरु सोध्न जाने कसैलाई अनि उसले एन्सर दिएपछि विश्वास पनि गर्ने, त्यो गर्न थाल्यो भने चाहिँ इन्टरनेट चलाउँदै पनि आफू सचेत हुन सकिन्छ। किनभने इन्टरनेटले नि त हामीलाई सचेतना पनि त ल्याउँछ नि।
यो कोरोनाको डरको कारण सतर्क हुने भन्दा पनि चिन्तित भएको कारण हाल मानिसहरू ओसिडी जस्ता मानसिक समस्याको कारण बच्चालाई दिनको 3-4 पटक नुहाइदिने, बाहिर गएर आइसकेपछि आफूले पनि जति बेला पनि हात धोएको धोइ गर्ने समस्याहरू देखिएका छन् भनेर चाहिँ समाचारहरू आएको छ। यसले कालान्तरमा कस्तो असर पार्न सक्छ?
मानसिक समस्या साँच्चीकै यो ओसिडी सुन्दा हाँस उठे पनि साँच्चीकै पीडादायी हुन्छ क्या। जस्तै अब जतिखेरै 24 घन्टा उठेपछि सुतुन्जेलसम्म हात धोइराख्नु पर्ने, जिउ नुहाउनु पर्ने, अथवा कोही मान्छेलाई भेट्न, मान्छे भेट्नै नहुने अब एउटा रोग लाग्छ अब अलिपछि मान्छे भेट्नै नसक्ने, मान्छे भेटेपछि त्यो औडा हुने, असहज हुने, बेचैन हुने, गाह्रो हुने, अहिले त यो भाग्दैन हुन्थ्यो, यो नआइदैन हुन्थ्यो, यो त्यस्तो समस्या हुन्छ। त्यस कारणले चाहिँ अहिले के ध्यान दिन जरुरी छ भने अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको जुनुनी बाध्यताकारी विकार, नचाहँदा नचाहँदै विचार आउँछ, विचार आइसकेपछि त्यो विचार आयो भनेर केही दुर्घटना घट्छ कि भनेर त्यो बाध्य भएर गरिनुपर्ने व्यवहार अब्सेसिभ र कम्पल्सिभ भनेको विचार के आउँछ, कोरोना सर्ला, व्यवहार के गरिन्छ, हात के आउनुभएको छ घरमा, दिदीलाई नै अब कहिले नआउनु भनेर पठाइदिनु भएको छ एकजना बहिनीले, अब आउँदै नआउने, आउने सम्भावना छैन, तपाईँ आउनै पर्दैन, बरु हामी आउँला, आउनु पऱ्यो भने हामी टाढा टाढाबाट भेटौँला भनेपछि त्यो दिदीलाई एकदम गाह्रो भएछ मलाई यस्तो भने भनेपछि अनि बहिनीलाई मैले राम्रोसँग सम्झाइदिइसकेपछि अब दिदीलाई भेट्न उहाँलाई, मलाई दिदी भेट्नै गाह्रो हुन्छ, कोही भेट्नै गाह्रो हुन्छ, मैले अरूलाई त टारिसकेँ, दिदीले चाहिँ एकदम माया बढ्यो मेरो दिदी बहिनी छोरी बहिनीले माया हुँदा हुँदा किन यस्तो गरिन् भन्दा खासमा उसको प्रब्लम हो त्यस कारण यस्तो गरेको भनेपछि दिदीले माइन्ड गर्न छोड्नुभयो। भनेको मतलब हामीले यो समस्या हुन सक्छ, त्यसकारण त अहिलेदेखि नै कम आत्तिन ट्राई गर्नु पर्यो। जस्तै एउटा भाइरस हो, यसले अब 85%लाई त्यस्तो डिस्टर्ब गर्दैन, 12-13%लाई चाहिँ अलिक गाह्रो बनाइन्छ र 2-3% चाहिँ मर्ने सम्भावना बढी छ, किनभने अब साँच्चीकै अलि अरू समस्या पनि भएर अनि यो कोरोना भाइरस पनि छिर्यो भने चाहिँ मृत्यु हुने सम्भावना छ। त्यो पनि लापरवाही गरेको कारणले, त्यो पनि अलि दीर्घरोग भएको कारणले छ भने सबै नै आत्तिराख्नु जरुरी छैन। विशेष त मानसिक समस्या भएकोहरू त नआत्तिँदा हुन्छ, किनभने उहाँहरू यति सचेत हुनुहुन्छ, उहाँहरूलाई त झन् भाइरस लाग्ने सम्भावना त एकदम कम हुन्छ। यति सचेत हुनुहुन्छ, यति अवेर हुनुहुन्छ, यति विज्ञानी हुनुहुन्छ र सकेसम्म एभोइड गर्ने यस्ता चिजहरूलाई नछुने, न त्यो हुन्छ भने झन् सम्भावना कम छ भने झन् आत्तिनु चाहिँ किन त भनेर बुझ्नु जरुरी छ।
जस्तो नेपालीहरूको विशेषताको विषयमा चर्चा गर्दा केही विदेशीहरूले पनि भन्ने गर्छन् कि कस्तो अरूले भन्न खोजेको कुरा अथवा अरूले सुनाउन चाहेको कुरा तिमी नेपालीहरू चाहिँ आफै पहिला नै थाहा पाउँछौ, अर्थात् मनमा नै फल्नाले यसो भने होला, यस्तो सोच्या होला, मनमा नै कुरा बनाउने, प्रश्न बनाउने र जवाब पनि आफै बनाउने खालको समस्या यो प्राय देखिन्छ भन्ने खालको टिप्पणी आउँछ। यो कोरोनाको सन्दर्भमा पनि जस्तो लौ कसैले चाहिँ कोरोना आयो रे भन्ने बित्तिकै हो कि होइन त्यो पत्ता नलगाइकन लौ आयो रे आयो रे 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 टाइपमा जाउने अनि आफै प्रश्न बनाउने, जवाब पनि आफै बनाउने, यो समस्या चाहिँ अलि बढी देखिएको छ बासुजी। यसबाट छुटकारा पाउने कुनै अचुक उपाय छ भने प्लिज श्रोताहरूलाई बताइदिनुहोस् न।
यसको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेकै जागरण हो, अवेरनेस, ज्ञान। मुख्य ज्ञान के भने हाम्रो सुरक्षाका कारण भाइरस सर्दैन, त्यो ढुक्क भयो हुन्छ। हामी जति बढी सुरक्षित छौँ भाइरस सर्दैन र सुरक्षाको नाममा अति बढी सुरक्षित पनि हुनु पर्दैन, त्यो चाहिँ मानसिक समस्या हो। अति बढी त्यो सुरक्षा नगरेसम्म मनमा बेचैन नहुनु चाहिँ मानसिक समस्या हो। तर एकदम जागरुक भएर सुरक्षित हुनु चाहिँ त्यो चाहिँ सामान्य हो, हामी सर्वसाधारण हौँ। त्यस कारणले एकदमै असहज भएर एकदमै छटपटाएर एकदम सिद्धियो गयो बेचैनै भयो हुन जरुरी छैन। तर फेरि सुरक्षित नहुने भन्दैमा पुरै छारास्त जतासुकै हात छुँदै जाने, भाइरस यो कारणले सर्छ भनेर विभिन्न साइडमा सबै जानकारी दिइसकेको छ भने अब हामी चाहिँ अब जागरुक नभएर होइन केही फरक पर्दैन भन्ने त्यस्तो गर्नु हुँदैन। किनभने भाइरस यो भनेको नदेखिने पक्ष हो, नदेखिकन हामीलाई हामीभित्र छिर्ने विषय त हामी जागरुक त हुनै पर्यो नि। तर अनि म चाहिँ के भन्छु भने केही समय हामी जानी जानी सतर्कता अपनाउँछ भने त्यसलाई त्यो मानसिक रोग हुन जाँदैन। जानी जानी मलाई थाहा छ कि मैले गरेको ठिकै छ भनेर सतर्क अपनाउँछ भने ठिकै हो, तर मलाई यो सतर्कता नअपनाएसम्म मलाई एकदमै गाह्रो हुन्छ भने चाहिँ त्यो मानसिक समस्या हो है। त्यस कारणले के बुझ्ने भने एकदमै अहिले त साइटहरूमा सबै कुरा जानकारी दिएको छ, यो तरिका यो गर्ने, बच्चाहरूलाई सकेसम्म अब बाहिर नपठाउने, अब गाउँ अब यो सहरी मुलुकका सहरी एरियाकाहरूले गाउँतिर पठाइदिन लाग्ने, आफ्नो हजुरआमातिर पठाउने, सकेसम्म आफू गरिँदैन भने एरियामा हुनेहरू अलिक सहरी एरियामा बढी हुन्छ कि यो समस्याहरू।
हजुर हजुर।
अनि सहरी एरियामा हुनेहरूले चाहिँ अलिक बढी नै आफूलाई हात धुनतिर, आफूलाई सफा राख्नतिर, आफ्नो हरेक बारम्बार आफ्नो सेनिटाइजरहरू युज गर्नतिर, मास्क लगाइदिनतिर, मान्छेलाई नछोइदिने, सँगै अँगालो नमारिदिने, हात नमिलाइदिने, यी यस्तो चिजहरू गर्नै पर्छ। र के बुझौँ भने अब हामीमा सचेतना आउँदैछ, सचेतना आउने क्रम जारी छ। 3-4 दिनमा चाहिँ एकदम सचेत भइसकेको छ जस्तो मलाई लाग्छ। अब चाहिँ सचेत त भयो, तर प्रयोगात्मक सचेतना चाहिँ जरुरी छ। भनेको मतलब अब प्रयोगै गर्ने, सकेसम्म कतिखेर गभर्मेन्टले लकडाउन गर्ने स्थिति आउँछ जस्तो मलाई लाग्दैछ। लकडाउन गर्यो भने अब स्पष्ट रूपमा आफू कम पीडित हुँदै, अब आफू कम बेचैन हुँदै, खानालाई पनि अलिकति म्यानेज गर्दै, सकेसम्म गाउँतिर फर्किँदै आफूलाई सुरक्षित राखेर अनि कोरोना चाहिँ सजिलो तरिकाले यहाँ हटिसकेपछि अनि बिस्तारै हामी सल्भ लाउनतिर ट्राई गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँनिर बुझ्नुपर्ने कुरा के छ कि जस्तो लकडाउनका कुराहरू आइरहेका छन्, अब सरकारबाट यो कुरा आएको छ, स्कुल कलेजहरू पनि बन्द भएका छन्। यो कोरोना आयो भनेर होइन कि कोरोना नआओस् भनेर सतर्कता अपनाएको हो, यसरी आम मान्छेले बुझ्नु पर्यो होइन त?
यो चाहिँ सतर्कता चाहिँ हामी अब कम क्षति हुनको लागि गरिएको हो। कोरोना आयो भने त यो सतर्कताले त पुग्दैन त, यो सतर्कता त कामै छैन, योभन्दा धेरै एडभान्स सतर्कता चाहिन्छ। अहिलेको सतर्कता त के भने आउने सम्भावना धेरै गयो, इटालीमा पनि भयो, युएसतिर पनि गइरहेछ, इन्डियातिर पनि छिरिरहेछ, चाइनामा त्यस्तै सखाप भयो, आउने सम्भावना छ। हामीमा अहिले देखिएको छैन र नदेखिँदै हामी सजिलै बनाउँ न, हामी नदेखिँदै हामी सतर्क हौँ न, नदेखिँदै हामी अवेर हौँ न भनेर भनिएको कारणले जति बढी अवेरनेस त्यति बढी समस्या कम हो नि त। यो संसारको हरेक नियममा जागरण र प्रयोगात्मक जागरण भइसकेपछि त्यो बाधा पुर्याउने सम्भावना कम हुन्छ भनेर गभर्मेन्टले सोचेर, विश्व स्वास्थ्य सङ्गठनले सोचेर एकदमै घचघच्याइराख्दा घचघच्याइराख्दा चाहिँ हामी सम्पूर्णले अब मान्न चाहिँ ट्राई गरौँ भन्ने मेरो धारणा।
र कतिपय मानिसमा निद्रा नलाग्ने समस्या पनि हुन्छ। यो कोरोनाको प्रसङ्गलाई अलिकति जोडेर यो कुरा गर्न चाहेँ मैले। जस्तो धेरै नेपाली युवाहरू विदेशमा हुनुहुन्छ रोजगारीको सिलसिलामा र नेपालमा हुने आफन्तहरूमा बढी चिन्ता र त्रासको कारणले गर्दाखेरि निद्रा नलाग्ने, मनमा कुरा खेलिरहने, के भयो होला मेरो छोरालाई छोरीलाई, यस्तो खालको समस्या हटाउनको लागि चाहिँ के गर्नुपर्छ?
बाहिर बस्नेहरूले चाहिँ अन्तर्क्रिया नियमित गर्नुपर्छ। अन्तर्क्रियाको नाममा जतिखेरै फोन गर्नु पनि गलत हो। अर्को कुरा बाहिर बसेर चिन्तामा बसिराखेका छन् भन्ने बुझेपछि यहाँका बस्नेहरूले पनि आफूलाई सुरक्षित छौँ भनेर आधिकारिक रूपमा उसलाई ग्यारेन्टी गरिदिनुपर्छ। यो कारणले हामी सुरक्षित छौँ, त्यस कारण तपाईँ ढुक्क हुनुहोस् है यो विषयमा भनेर जानकारी दिएर त्यही अनुसारले लागि पर्नुपर्छ। अर्को कुरा भनेको अहिले काम गरेर पुरै आर्थिक जोडतिर नदिकन सुरक्षित जोडतिर दिनुपर्छ। नेपालमा बस्नेहरूले, बाहिरतिर हुनेहरूले पनि एकदम आफूलाई यस्तो हुन्छ क्या, सेरोटोनिन लेभल अलिक घटिरहेर घटेको मान्छेलाई चाहिँ अब कुनै पनि विषयले ट्रिगर गरिहाल्छ क्या, यो नियम हो। फेरि कोही चाहिँ मानसिक रूपमा अलिकति पीडित छन् तिनीहरूलाई चाहिँ कुनै पनि घटना परिघटनाले ट्रिगर गरिहाल्छ। ट्रिगर गरिसकेपछि के हुन्छ, उसलाई त्यो सम्हाल्न गाह्रो पर्छ। त्यसको लागि चाहिँ मेडिसिनको पनि सपोर्ट चाहिन्छ, काउन्सिलिङको सपोर्ट चाहिन्छ, उसलाई साथीहरूको सपोर्ट चाहिन्छ। के बुझ्नु पर्यो भने मैले धेरै पिर गर्छु भने यो मानसिक समस्या हुनसक्छ, त्यस कारण म अहिले कम पिर गर्नतिर लाग्छु, एक्सेप्ट गर्नतिर लाग्छु, एक्सेप्ट गर्छु अथवा यसलाई कन्भर्ट गर्छु अथवा यसलाई थाँती राख्छु कुनै पनि विषयवस्तुहरू भनेर विभिन्न टेक्निकहरू सिक्ने, युट्युबतिर कसरी आफूलाई स्ट्रेस म्यानेज गर्ने भन्ने, कसरी आफूलाई दिकदारीपनहरू कम गर्ने भन्ने टेक्निकहरू सिकाइदिया हुन्छ, त्यो पनि फलो गर्ने। एकदमै गाह्रो भएको छ। अब यस्तो कारणले चाहिँ एकदमै टिक्नै मुस्किल हुन्छ, अनिन्द्रा हुन्छ, बेचैन हुन्छ, अनि निन्द्रै लाग्दैन। एकचोटि निन्द्रा नलागेपछि फेरि ला मलाई हिजो किन निन्द्रा लागेन भनेर झन् पीडा हुन्छ। फेरि एक त नेगेटिभ सोच्ने, त्यही माथि निन्द्रा लाग्दैन, त्यही माथि किन निन्द्रा नलाग्यो भनेर अझै नेगेटिभ सोच्ने, अनि त्यही माथि अब त कहिल्यै निको हुँदैन होला भनेर नेगेटिभ सोच्ने, भनेको नकारात्मकको खानी नै बन्न पुगिन्छ। त्यस कारणले हामीले आफूलाई आफूलाई कसरी अवेर गर्ने, आफूलाई आफूलाई कसरी जगाउने र कसरी सुरक्षित राखेर यो कोरोनालाई पुरै लखेट्नलाई, कोरोनाको सङ्क्रमणबाट बच्दै आफूलाई झन् अगाडि बढाउनको लागि चाहिँ सपोर्ट गर्नुपर्छ। आफूले, आफ्नो परिवारले, आफ्नो साथी सङ्गीले र यो सम्पूर्ण समाजले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने मेरो भनाइ।
हजुर। र सरकारले एसईई परीक्षा पनि स्थगित गरेको छ र जुन तयारीमा रहेका थिए विद्यार्थीहरू, ती विद्यार्थीहरूको मनमा ला अब के होला भन्ने खालको कुराहरू पनि आइरहेको छ। ती विद्यार्थीहरूलाई तपाईँको सल्लाह चाहिँ के छ?
अहिले एसएलसी परीक्षा स्थगित भयो, हुनु हुँदैन थियो भयो, किनभने अहिले हामीलाई सुरक्षित राख्नको लागि भएको हो। यो चाहिँ यो चाहिँ तपाईँहरूलाई केही समयको लागि त असहज भएको छ, यसले थप के के सपोर्ट गर्छ भने तपाईँलाई तयारी गर्नलाई अझै समय आयो, अझै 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 ज्ञानी हुनलाई, अझै पढ्नको लागि कति सपोर्ट भयो। दोस्रो कुरा, त्यो वातावरणमा एसएलसी दिनु परेन जुन वातावरणले एकदम असहज स्थिति पैदा हुन्थ्यो, त्यहाँनिर यस्तो असहज स्थिति पैदा हुन्थ्यो, त्यो पनि सङ्क्रमित जस्तो, त्यहाँ पनि मास्क लगाएको, त्यहाँ पनि अलर्ट गरेको, त्यहाँ पनि चेक गरेर बसिरहेको, त्यहाँ पनि अब टेम्परेचर हेर्नुपर्ने, के हो के हो यो यङ जेनेरेसनलाई त के हो के हो भनेर असहज भइराखेको स्थिति। अर्को कुरा घरमा पिरै पिर कि यो अब के होला कसो होला, ग्रुपमा गइराखेको छ, त्यहीमाथि अब छिर्ने, अब जस्तै अब अलिकति पहिलो चरणको सुरक्षालाई अब दोस्रो चरणको सुरक्षामा राखिदिँदा झनै सुनसान बनाएको स्थिति, सडकतिर पनि अलि पछि सुनसानै हुनेवाला छ यदि साँच्चीकै छिर्नै सम्भावना बढ्यो भने। त्यो स्थितिमा यो तनावमा के एसएलसी दिइराख्नु पर्यो? यो इक्जाम दिनु मात्रै ठुलो कुरो होइन नि त, त्यो यही तनावमा फेरि इक्जाम पो बिग्रिदिन्छ कि होइन, यो तनावले झन् असहज पो ल्याइदिन्छ कि, झन् यत्तेरिकी कस्तो त्रासमा पो जाँच दिनु पर्यो, मजा आएन भन्ने पो हुन्छ कि। त्योभन्दा राम्रो के, ठिक छ, कुल भएर आनन्दले ढुक्कले अझै तयारी गर्दै अझै यसलाई अझै निखारिँदै एसएलसी दिनु चाहिँ धेरै उत्तम हुन्छ।
र सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनु, भिडभाडमा नजानु भनेर सूचना जारी गरेको छ र विद्यालयहरू बन्द भएका छन्। धेरै जसो बालबालिकाहरू चाहिँ अब घरमै आएका छन्। होस्टेल बसेका बालबालिकाहरू पनि अभिभावकको काखमा छन्। उनीहरूको मानसिक स्वास्थ्य राम्रो बनाउन घरमा कस्तो खालको वातावरण बनाउनुपर्छ?
सबभन्दा पहिलो भूमिका अभिभावकले खेलिदिनुपर्छ कि कम आत्तिएर, कम आत्तियो भने बच्चाको मानसिक स्वास्थ्यमा सपोर्ट हुन्छ। भूकम्पमा धेरै आत्तिएका कारणले बच्चालाई बढी नै असहज हुने, बेचैन हुने, गाह्रो हुने र मुड खराब हुने देखियो, यो देखेको छ है यो भूकम्पको कारण। पुरै अब आग लागि हुन्छ अरे, पुरै अब ज्वालामुखी फुट्छ अरे, अब त हल्लिन्छ अरे, अब त हाम्रो घर हुँदैन अरे भनेर बढी नै तर्साइरहेको छ क्या बच्चाले। आमा बुवा रोइदिएर, गुवा गुवा रोइदिएर, त्रस गरिदिएर अनेक तरिकाले डिस्टर्ब गरिरहेछ बच्चालाई। त्यो घटना अब नदोहोरियोस्, किनभने बच्चाको अगाडि बिस्तारा सुरक्षा ठुलो कुरो हो, घबराहट चाहिँ जरुरी छैन भनेर बन्देर, अनि आफू घबराहट हुन्छ भने त्यो बच्चाको अगाडि नदेखाइदिएर एउटा पहिलो भूमिका खेल्नु पर्यो। दोस्रो भूमिका, बच्चाहरू अब खाली हुन्छन्, यिनीहरूलाई अलिकति ज्ञानवर्धक, अलिकति क्रिएटिभ सिकाइदिने, जस्तै हामीले के ड्रोइङहरू सिकाउन सकिन्छ, गेमहरू खेलाउन सकिन्छ होइन, उसलाई जनरल नलेजहरूमा अलिक विकसित गराउन सकिन्छ। अब त लगभग प्राय मम्मीहरू फ्री भइराखेका हुन्छन्, मम्मीहरूलाई फ्री भइसकेका बेलामा मम्मीहरूले भूमिका खेलिदिनुपर्छ। त्यसपछि अब साँच्चीकै लकडाउनै भयो भने ड्याडले नि प्लस थप अब सपोर्ट गरिदिनुपर्छ, सेड्युल बनाइदिने बिहानदेखि बेलुकासम्मको यो गर्ने बच्चालाई। अनि अलिकति कहिलेकाहीँ मोबाइल पनि दिनुपर्छ, मोबाइल स्टपै गराउनु भन्न खोजेन, तर मोबाइल कहिलेकाहीँ दिएर सकेसम्म धेरै चाहिँ स्टप गराइदिनुपर्छ, नत्र बच्चाहरूको स्टडी बिग्रिन्छ। मोबाइलमा लत लाग्यो भने बच्चाहरू अब अलि पछि सेपरेसन एन्जाइटी हुनसक्छ, भनेको घरबाट स्कुल जाने बित्तिकै बेचैन हुने, गाह्रो हुने, दिशा हुने, टाउको दुख्ने, त्यो हुन्छ, हुनसक्छ यो मोबाइलको ग्याजेट बढी हुन थाल्यो भने। अर्को कुरा भने बच्चालाई एकदमै सजिलो बनाउने, यो यसको सरसफाइतिर ध्यान दिने, यो हुनसक्छ भोलि पछि तिमीहरूको जिन्दगीमा नि यस्तो आउन सक्छ, तिमीहरूले यसरी डिल गर भनेर भनिदिने। बच्चाहरू पनि एक दुईजना चाहिँ राख्ने, फेरि धेरै भिड पनि नगराइदिने, त्यो चाहिँ गर्नुपर्छ। हामी क्रिएटिभ बनाउनको लागि यो अवसर पनि हो बच्चाको लागि। हामीले यो समस्या मात्रै नदेखाउँ, यो समाधान पनि त हो नि। हामीलाई सुधार्नको लागि त एउटा अवसर पनि त हो नि।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। सरकारले गरेको जुन तयारी छ यहाँले नजिकैबाट निहाल्नु पनि भएको छ होला। कोरोना भाइरस नेपालमा नआओस्, हामी कामना सँगसँगै सतर्कता पनि अपनाऊ। तर दुई छिमेकी मुलुक चीनमा त अब शून्यमा आयो भन्ने खालको कुरा आएको छ, भारतमा पनि फैलिरहेको छ, अन्य देशहरूमा फैलिरहेको छ। बाई the way, Nepal corona भित्रियो भने सरकारले जुन तयारी गरेको छ यो तयारी थेग्न सक्छ?
अब गभर्मेन्टले पनि सोचिराखेको छ, यो हामीले पहिलो प्रयास गरेका हौँ भनेर मेरो विचारमा सोचिराखेको होला, किनभने उहाँहरूले मात्रै भएन क्या यो समस्या, अब विश्व स्वास्थ्य सङ्गठनको समस्या रह्यो, संसारको समस्या रह्यो, त्यसकारण उहाँहरूलाई पनि दबाब, सकारात्मक दबाब दिइराख्नु भएको छ बाहिरबाट। अर्को कुरा के हो भने गभर्मेन्टले अब कन्सेप्टहरू ल्याइदिनु पर्यो कि अब साँच्चीकै समस्या भयो भने कुन हस्पिटलतिर बढी केन्द्रित हुने, हस्पिटल पनि पुगेको छैन। दोस्रो कुरा, अझ छिटोभन्दा छिटो मेरो विचारमा त अब सरकारी कार्यालयहरू बन्द गर्न जरुरी छ, हस्पिटल पनि एकदम इमर्जेन्सी केसहरू बाहेक कम लिने त्यो तयारी गरौँ।
अर्को कुरा भनेको मेडिकल, त्यो हरेक ठाउँ ठाउँमा भएको मेडिकललाई सुरक्षित तरिकाले अलर्ट राखिदिनतिर जोड दिने। अर्को कुरा भनेको सार्वजनिक सवारी साधन लगभग लगभग कम प्रयोग गर्ने। म त भन्छु गाउँ पठाइदिनु पर्यो, गाउँ आफ्नो गाउँ पठाइदिनु पर्यो। गाउँ पठाइदिइसकेपछि धेरै कुराले सजिलो हुन्छ यहाँ थेग्नलाई, किनभने गाह्रो त सहर केन्द्रित छ नि त अहिले। बुटोलमा गाह्रो छ, उता भैरवामा गाह्रो छ, यता चितवनमा गाह्रो छ, उता हरेक ठाउँमा दाङमा गाह्रो छ, काठमाडौँमा गाह्रो छ, सबै भयो पूर्वदेखि पश्चिमसम्मका महत्त्वपूर्ण सहरमा गाह्रो छ थेग्नको लागि। त्यसो गाउँ पठाइदिने, गाउँमा स्वास्थ्य चौकी उपस्वास्थ्य चौकीलाई अलिकति अलर्ट राखिदिने। अनिखेर अर्को कुरा भनेको चाहिँ सकेसम्म सरकारले जनचेतनाको विषयहरूमा चाहिँ जोड देऊ भन्नेकै छैन क्या, अझै जनचेतना चाहिँ फैलाएको छ। अब त्यसमा त्यो लागू गर्नलाई जोड देऊ भनिएको छैन, त्यो जोड दिनको लागि लागि पर्ने। सकेसम्म नेपाल प्रहरीहरू अब सेनाहरूलाई अलर्ट राखिदिने, तयारीको अवस्थामा राखिदिने। मुख्य कुरा भनेको म त भन्छु छिटोभन्दा छिटो लकडाउनको लागि चाहिँ तयार रहने मेरो विचारमा चाहिँ धारणा।
यो त्रासले होइन कि डरले होइन कि आत्तिएर छटपटाएर होइन कि सतर्क हुनुपर्छ। यदि कोरोना छिरिहाल्यो भने चाहिँ स्थिति भयावह हुन सक्छ, त्यो स्थितिलाई हामीले थेग्न पनि नसक्ने अवस्था आउन सक्छ। त्यसकारण कोरोनालाई आउनै नदिउँ।
इटालीले अहिले थुकथुकिएको छ नि त अहिले। भए हामीले यो कुरा पहिले गर्दा भए हामी यत्रो क्षति हुँदैन थियो, हामी यत्रो पीडित हुनु पर्दैन थियो। भने मतलब लकडाउन भनेको गलत हुँदै होइन नि, लकडाउन जति त राम्रो झन् उत्तम हो नि यो विषय त, एकदम उत्तम, एकदम सुरक्षित, आनन्दित, एकदमै सजिलो हुनु भनेको। त्रास हुनु त जरुरी छैन, झन् सुरक्षित हुनु त राम्रो हो नि, किन तर्सिराख्नु पर्यो? माहौल जुनसुकै विषयमा एडजस्ट हुन सक्नुपर्छ नेपाली भएपछि। हामी त नेपाली हौँ, हामी गर्व गर्छौँ हामी होइन। अनि हामी जुनसुकै स्थितिमा चाहिँ टिक्न किन नसक्ने? हामी घरभित्र पनि टिक्न सक्छौँ, हामी घर बाहिर पनि टिक्न सक्छौँ, हामी जस्तोसुकै परिस्थितिमा टिक्न सक्छौँ भने केही समय घरभित्र टिकौँ। यसको लागि केही असुविधा छ भने त्यसलाई सही दिउँ, स्वीकार दिउँ। र अर्को कुरा खानाको समस्या छ भने गभर्मेन्टले केही पोलिसी ल्याइहाल्ला, अथवा हामी अनेक उपाय गर्न सक्छौँ। त्यस कारणले चाहिँ छिटोभन्दा छिटो लकडाउन गरेर अनि स्थिति चाहिँ निहालौँ क्या के हुन सक्छ भनेर। त्यसको लागि चाहिँ क्षति कम हुने सम्भावना बढी छ जस्तो मलाई लाग्छ।
अन्त्यमा बासुजी, कोरोना विरुद्धको लडाईँ जित्न नागरिक मानसिक रूपमा स्वस्थ हुनुपर्छ। आफ्ना नागरिकहरूलाई मानसिक रूपमा स्वस्थ र तयार रहन केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ?
अब केन्द्रीय सरकारले त पोलिसी ल्याइदिने हो। अर्को कुरा भनेको यो प्रदेश सरकारले चाहिँ बढी सचेत भएर गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूलाई सचेत भएर एकदमै फोर्सफुल्ली अलर्ट राख्नुपर्ने जरुरी छ। के के अभाव छन्, के के सम्भावना छ, त्यसको लागि स्टडी गर्ने, छिटो स्टडी गर्ने। यो ढिलो हुँदैछ, मलाई लाग्छ ढिलो हुन्छ जस्तो लाग्छ। छिटो स्टडी गर्ने र छिटोभन्दा छिटो हामीलाई यो यो आधारले चाहिँ हामीले यो यो गर्न लागेका छौँ भनेर क्लियर गरिदिएर हामी सुरक्षित तरिकाले अपनमन गर्नुपर्छ। अब स्वास्थ्यको कुरामा, खाद्यान्नको कुरामा, सञ्चारका कुरामा, विशेषतः अब बच्चाहरूको केयरिङको कुरामा मानसिक रूपमा स्वस्थ रहनु भनेको लकडाउनको लागि तयारी हुनु पनि मानसिक रूपमा स्वस्थ रहनु हो। मानसिक रूपमा स्वस्थ रहनु भनेको चाहिँ चिन्ता नगर्नु, दिक्क नमान्नु पनि होइन। जस्तोसुकै परिस्थितिमा हामी तयार रहनुपर्छ है भनिनु हो मानसिक रूपमा स्वस्थ रहनु। त्यसकारण हरेक सरकारहरूले, गाउँपालिकाहरूले पनि एकदमै अब अहिले धेरै धेरै जरुरी नभएको मुख्य, सहायक र अन्य भन्ने हुन्छ क्या जहिले, तिनवटा घेरो हुन्छ। मुख्य भनेको इम्पोर्टेन्ट र अर्जेन्टलाई हामी मुख्यमा राख्नुपर्छ। सहायक भनेको इम्पोर्टेन्ट not urgent, अनि अर्को कुरा not important, not important र अर्जेन्ट, यसलाई सहायकमा राख्नुपर्छ। र not important, not important र not urgent छ यी भने अन्यमा राख्नुपर्छ। हामी यो अन्यतिर अहिले जाँदै नजाउँ, जरुरी छैन अन्यतिर। अन्य भनेको हामी सजिलो हुँदाखेरि गर्ने गरौँला, तर इम्पोर्टेन्ट र अर्जेन्ट के हो त्यो फ्याक्ट छुट्याउने, त्यसपछि इम्पोर्टेन्ट र not urgent के हो त्यो छुट्याउने र सहायकतिरमा राख्ने भनेर यो एउटा चार्ट बनाइदिइसकेपछि त प्रोसेसमा जान त सजिलो छौँ। किनभने हामी एक्चुअली भूकम्प पनि भोगिसकेका मान्छेहरूलाई, नेपालीहरूलाई यो प्रोसेसमा टिक्नलाई गाह्रो पर्छ जस्तो मलाई लाग्दैन।
यहाँले हामीलाई अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद बासुजी।
र अर्को कुरा, मिडियाले सबभन्दा पहिलो भूमिका खेल्नुपर्छ। हजुरलाई म बारम्बार झकझकाइराखेको हुन्छु, मिडिया हो, सबै मिडिया हो, मिडियाले ठुलो भूमिका खेल्नुपर्छ। मिडियाले चाहिँ जतिखेरै मान्छेको कान कानमा पुर्याइनुपर्छ, नात्यो सुरक्षित बन, नात्यो सुरक्षित बन भनेर। अनि एकदमै गाह्रो छ, एकदम मानसिक रूपमा विक्षिप्त छ भने हामीले चाहिँ अहिले नेपालभरि नै यो कोरोनाको लागि भनेर 9851177320 पनि नम्बर छोडेको छौँ। त्यहाँ सिधै फोन गरेर हामीलाई सजिलो के के कुराको गाह्रो छ, के के कुराको सजिलो छ, विशेष गरी मानसिक रूपमा के पीडित छौँ भनेर तपाईँले भनिदिनु भने हामी तपाईँलाई काउन्सिलिङ गर्न, लाइभ काउन्सिलिङ गर्न भनेको फोनमा काउन्सिलिङ गर्न अथवा अनलाइन काउन्सिलिङ गर्न तयार छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कोरोनाको कारणले गर्दाखेरि जुन मानसिक स्वास्थ्यमा प्रभाव पर्ने लक्षणहरू र प्रभाव परिसकेपछि त्यसबाट कसरी उम्किने विषयमा चाहिँ हामीले मनोविश्लेषक बासु आचार्यसँग कुराकानी गर्यौं र यो कुराकानीको प्रस्तुति सँगसँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। जाँदा जाँदै म फेरि पनि अनुरोध गर्दछु कि नेपालमा जे जस्तो तरिकाहरू अपनाइएको छ, विद्यालय कलेजहरू बन्द गरिएको छ, सिनेमा हलहरू बन्द गरिएको छ, त्यसै गरी भिडभाड हुने ठाउँहरूमा पनि नजान सरकारले आग्रह गरिरहेको छ। यो कोरोना भित्रिएको कारणले गरिएको आग्रह होइन, यो सतर्कता अपनाउनको लागि, सुरक्षित रहनको लागि आग्रह गरिएको हो। र कति मानिसहरू कोरोना आयो रे आयो रे आयो रे यस्तो हल्लाको पछाडि लागिरहनु भएको छ। हल्लाको पछाडि नलाग्नुहोस्। तपाईँको ओडामा अथवा टोलमा वडा अध्यक्ष हुनुहुन्छ, टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ, बुद्धिजीवी अलिकति प्राध्यापक वर्गहरू पनि तपाईँहरूकोमा हुनुहुन्छ भने उहाँहरूसँग तपाईँहरूले सोध्नुहोस् आधिकारिक जानकारी के हो भनेर। आधिकारिक जानकारी सूचना बिना हामी कौवाले कान लग्यो भनेर आफ्नो कान नसमागी यो कौवाको पछाडि दौडिने काम गर्यो भने यसले चाहिँ झन् ठुलो असर पार्न सक्छ। त्यस कारणले आधिकारिक सूचना लियौँ र साबुन पानीले हात राम्रोसँग धोौँ र मास्कको पनि सही प्रयोग गरौँ। हामी आत्तिनु हुँदैन, सतर्कता अपनाउनुपर्छ। सतर्कता अपनाउनको लागि उपाय अपनाइने जुन विधिहरू छन्, तरिकाहरू छन्, तिनलाई चाहिँ हामीले व्यवहारिक रूपमा लागू गरौँ। आजको लागि यति नै। रमेश अर्याल बिदा भएँ। नमस्ते।
तपाईको, मेरो अनि हामी सबैको यो बुटवल एफएम।